आज शङ्कर कँडेलको मात्रै हत्या होइन, आज समग्र व्यवसायीको हत्या भएको छ। आज प्रतिनिधि पात्र मात्रै शङ्कर कँडेल हो। त्यस कारणले आज शङ्कर कँडेलको प्रतिनिधि रूपमा आज हत्या हुँदै गर्दा अन्य व्यवसायीहरूको पनि हत्या हुँदैछ। त्यसलाई बचाउनका लागि आज यो आन्दोलनको आवश्यकता छ। आज 5 दिन भइसक्यो। आज एउटा 5 दिन हुँदै गर्दा एउटा व्यापारीको नामको मुकुन्दधारी त्यो प्रदीप रुङ्टालाई समात्न सक्ने गृह प्रशासन, नाला गृह प्रशासनसँग गएर फोटो खिचाउने हाम्रा नेताहरू हाम्रा बिचमा। हामीलाई यो आन्दोलनको घडीमा हामीलाई सडकमा बस्ने हाम्रा न्यायप्रेमी जनताको आवश्यकता छ। 5 दिनसम्म मुर्दा घरमा लास आज दुर्गन्धित भइरहेको छ, तर पनि गृह प्रशासनले कानमा तेल हालेर बसेको छ। त्यो कानमा तेल हाल्ने गृह प्रशासनसँग हाम्रा नेताहरू फोटो खिचाएर, सेल्फी खिचेर उहाँहरूले फेसबुकमा पोस्ट गर्नुहुन्छ। हामीलाई आवश्यक छैन। आज यही जिल्लाको जिल्ला निवासी जिल्लावासी प्रचण्ड आज नेपाल सरकारको प्रधानमन्त्री हुँदै गर्दा आज न्यायका लागि त्यो 5 दिन यो चितवनको क्षेत्र नम्बर 3 का जनता यसरी सडकमा बस्नुपर्ने हो आवश्यकता हो। हामीले गृह प्रशासन मात्रै होइन, नालायक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हाम्रो लक्ष्य हो, हामी योसँग लक्षित छौँ। गृह प्रशासन नारायण काजी श्रेष्ठ, तिमीले अन्य कुराहरू त ल्याउन सक्छौ। आज 5 दिन हुँदै गर्दा एउटा व्यापारीको नामको मुकुन्दधारी, जसको धर्म छैन, जसको देश छैन, त्यो प्रदीप रुङ्टालाई तिमीले ल्याएर आज सार्वजनिक गर्न सक्दैनौ भने त्यो कुर्सीमा बसिरहन पाउने तिम्रो अधिकार छैन। तिमीले त्यसका लागि त्यहाँ दिएको होइन। त्यस कारणले तुरुन्त गृह प्रशासनको जिम्मेवारी सम्हालेका गृहमन्त्री नारायण काजी श्रेष्ठ, तिम्रो नैतिकता छ भने तुरुन्त राजीनामा गर, हाम्रो यो आन्दोलन हो। आज यहाँ हामी बस्दै गर्दा गृह प्रशासन अन्तर्गतका हाम्रा प्रहरीका भाइहरूले हामीलाई भन्नुभयो अघि कति लाचार हुनुहुन्छ उहाँहरू। हामीलाई आश्चर्य लाग्यो, तपाईँहरू परिवारको मान्छे हो, हामी एउटै परिवारको मान्छे हो। शङ्कर कँडेलसँग रगतको नाता सबैको जोडिएको छैन होला, भावनाको नाता एउटै छ। सबैको भाइ हो, सबैको छोरा हो। शङ्कर कँडेलसँग रगतको नाता मात्रै जोडिनु पर्दैन परिवारको सदस्य हुनका लागि। त्यस कारणले शङ्कर कँडेलसँग रगतको नाता जोडिएको मात्रै सदस्यको परिवार हुन्छ भने म सदस्यको परिवार हो, शङ्कर कँडेलको 13 दिने दाजुभाइ हो। तर म शङ्कर कँडेलको परिवारको लागि मात्रै होइन, यो न्यायका लागि शङ्कर कँडेलले न्याय दिनुपर्छ भनेर समग्र परिवारका रूपमा भावनात्मक रूपमा हामी दुईटा आमाका कोखबाट जन्मेका शङ्कर कँडेलका दाजुभाइ तथा दिदीबहिनी हौ। त्यस कारणले शङ्कर कँडेल हाम्रो पनि दाजुभाइ हो, हामी सबैको छोरा हो, हाम्रो सबैको भतिजो हो। परिवार होइन, देश ठुलो छ। यो उहाँले एउटा सफल उद्यमी, सफल व्यवसायीलाई आज जसले मारेको छ त्यसलाई गिरफ्तार गरेर चाँडोभन्दा चाँडो सार्वजनिक गर। हाम्रो मुद्दा यति नै थियो। हामीले साथीहरू, हाम्रो आन्दोलन अत्यन्त शान्तिपूर्ण छ, शान्तिपूर्ण नै गर्ने गरौँ। हामीले हाम्रो आन्दोलन शान्तिपूर्ण नै छ, शान्तिपूर्ण नै गर्ने गरौँ। तथाकथित हाम्रा बिचमा पनि घुसपैठ हुन सक्छ, हाम्रा विरुद्धमा घुसपैठ हुन सक्छ। यो आन्दोलनलाई तोडाउनका लागि आज खेल भइरहेको छ, त्यस्तै खालको घुसपैठ हुन सक्छ, त्योबाट पनि हामी सचेत रहौँ। मुकुटधारी व्यापारी नामको प्रदीप रुङ्टाले आज शङ्कर कँडेललाई मार्न बाध्य बनाएको छ। यो शङ्कर कँडेलको निधन आज 5 दिन भइसक्दै गर्दा नेपाली कङ्ग्रेसले हिजोका दिनसम्म एउटा आन्दोलनको नेतृत्व गर्यो। हामी सँगसँगै रह्यौँ, सबै हामीले कुनै पार्टी दल सङ्घ सङ्गठन भनेनौँ, तर हिजोका दिनमा यही ठाउँमा आएर नेपाल तरुण दलका नाममा आजका दिनलाई बन्दको घोषणा गरियो र रातारात फेरि विज्ञप्ति बाहिर लिएर आइयो। हाम्रो आन्दोलनको कार्यक्रम छैन। नेपाली कङ्ग्रेसले फेरि जानकारीका लागि भनेर हाम्रो 1 घन्टा मात्रै कार्यक्रम गर्यो। त्यस कारणले हाम्रो पार्टीप्रति लक्षित हो। हामी पार्टीप्रति किन लक्षित रह्यौँ भने आज शङ्कर कँडेल नेपाली कङ्ग्रेसको जिल्ला कोषाध्यक्ष हुँदै गर्दा शङ्कर कँडेल व्यक्ति नेपाली कङ्ग्रेस मात्रै होइन, उसले कहिल्यै कङ्ग्रेसलाई मात्रै हेरेन, उसले सारा संसार माओवादी कङ्ग्रेस, राष्ट्रिय प्रजातन्त्र पार्टी होस्, मधेसवादी होस्, सबैलाई समान हैसियतका साथ अगाडि बढाउन सक्ने लक्ष्यका साथ, त्यो क्षमताका साथ शङ्कर कँडेलजी अगाडि बढ्नु भएको थियो। त्यस कारणले आज यो आन्दोलनमा नेपाली कङ्ग्रेस र नेपाल तरुण दल मात्रै छैन, हामी सबै छौँ। अन्यायका विरुद्धमा शङ्कर कँडेलका न्यायका लागि यो आन्दोलन हो। हिजो हामीलाई नेपाली कङ्ग्रेसको एउटा पार्टी, नेपाली कङ्ग्रेसको भातृ सङ्गठन तरुण दलका नाममा निकालिएको विज्ञप्ति र नेपाली कङ्ग्रेसले निकालेको विज्ञप्तिका बारेमा आपत्ति छ।
त्यस कारणले त्यो आपत्तिका लागि आज शङ्कर कँडेलको न्यायिक सङ्घर्ष समितिले, आज शङ्कर कँडेलको न्यायिक सङ्घर्ष समितिले नेपाली कङ्ग्रेसले निकालेका ती विज्ञप्ति र नेपाल तरुण दलका विज्ञप्तिका विरुद्धमा तपाईँहरूका बिचमा हामीले केही हाम्रा साथीहरूबाट केही अशोभनीय कार्यहरू भयो होलान्, त्यो हामीले गर्न चाहेका थिएनौँ, त्यो आन्दोलनको भिडले गरेको। त्यस कारणले तपाईँहरू यो मानिनुहोस्, हामी नेपाली कङ्ग्रेस, राप्रपा, राष्ट्रिय स्वतन्त्र पार्टी, मधेसवादी कोहीसँग हाम्रो सरोकार छैन। शङ्कर कँडेल एउटा जिउँदो शहीद हो। साथीहरू सबैले बुझिदिनु होला, शङ्कर कँडेल एउटा जिउँदो शहीद हो।